दर्शकवृन्द नमस्कार। यति बेला कोरोना भाइरस संसारभर फैलिरहेको छ र दिनानुदिन मृतकको संख्यामा पनि बढावा आइरहेको छ। तर अहिलेसम्म चीन जस्तो शक्तिशाली मुलुकले कोरोना भाइरसबाट बच्नका लागि कुनै पनि किसिमको औषधि र सिरिन्जहरूको निर्माण गर्न सकिरहेको छैन र विश्व नै अहिले कोरोना भाइरसको संक्रमणमा पर्दै गइरहेको बेला अब यसबाट कसरी बच्न सकिन्छ भन्ने साधारण उपाय हामी तपाईलाई जानकारी गराउनेछौँ। त्योभन्दा अगाडि हामी कोरोना भाइरसबाट अहिलेसम्म कतिजनाको मृत्यु भयो र कुन कुन देशमा फैलिरहेको छ यो विषयमा जानकारी गराउँछौँ। चीनमा महामारी बनेको कोरोना भाइरसका कारण शनिबार बिहानसम्म 722 भन्दा बढीको ज्यान गएको छ। भाइरसका कारण पछिल्लो 24 घण्टामा थप 86 जनाको ज्यान गएको छ। संक्रमण विश्वभर फैलिएको भए पनि यसले चीन बाहेकका मुलुकमा प्रकोपका रूपमा नदेखिएको विश्व स्वास्थ्य संगठनले जानकारी गराएको छ। शनिबारसम्म चीनमा 34,546 जना कोरोनाको संक्रमणमा परेको चिनिया नेसनल स्वास्थ्य आयोगले आफ्नो अपडेटमा जानकारी गराएको छ। चिनिया मुख्य भूमि बाहिर विभिन्न 30 स्थानमा करिब 240 व्यक्तिमा कोरोना भाइरसको संक्रमण भएको बताइएको छ। अहिलेसम्म हङकङ र फिलिपिन्समा 2 व्यक्तिको मृत्यु भएको छ। पछिल्लो तथ्याङ्क अनुसार कोरोना भाइरसको संक्रमण सबैभन्दा बढी क्रुज जहाज डायमन्ड प्रिन्सेसमा 61 जना रहेका छन् भने सिङ्गापुरमा 23, जापानमा 25, थाइल्यान्डमा 25, हङकङमा 24 जनामा देखा परेको छ भने हङकङमा एकजनाको मृत्यु पनि भएको छ। दक्षिण कोरियामा 23, ताइवानमा 16, अस्ट्रेलियामा 15 र मलेसियामा 14 व्यक्तिमा यो रोग देखा परेको छ। त्यस्तै गरी जर्मनीमा 13, संयुक्त राज्य अमेरिकामा 12, भियतनाममा 10, मकाउमा 10, फ्रान्समा 6, क्यानाडामा 5, संयुक्त अरब इमिरेट्समा 5, बेलायतमा 3, भारतमा 3, फिलिपिन्समा 3 व्यक्तिमा नयाँ कोरोना भाइरसको संक्रमण देखिएको छ भने फिलिपिन्समा कोरोना भाइरसका कारण एकजनाको मृत्यु पनि भएको छ। रुस र इटलीमा दुई दुई व्यक्तिमा उक्त भाइरसको संक्रमण देखिएको छ। Nepal, Sri Lanka, Cambodia, Finland, Spain, Sweden, बेल्जियममा एक एकजनामा नयाँ कोरोना भाइरसको संक्रमण भेटिएको छ। आज हामी के हो त कोरोना भाइरसका मुख्य लक्षणहरू, हामी यो बारेमा तपाईलाई जानकारी गराउँछौँ। अत्याधिक ज्वरो तपाईलाई आइरहेको छ भने याद गर्नुहोला। यस्तै श्वास प्रश्वासमा केही समस्या आएको छ वा तपाईलाई निरन्तर रुगाखोकी लागेको छ भने न्यू कोरोना भाइरसका यस्ता लक्षणहरू हुन सक्छन्। कोरोना भाइरसबाट कसरी आफू र अरूलाई बचाउने, हामी यही बारेमा जानकारी गराउँछौँ। नियमित रूपमा साबुन पानीले हात धौँ। यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने गरौँ। जङ्गली तथा घरेलु पंक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहौँ। खोक्दा र हाच्यौँ गर्दा नाक र मुख छोपौँ। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहौँ। पशुजन्य मासु, अन्डा राम्रोसँग पकाएर मात्र खाने गरौँ।